फ्राइड भएको कुराहरू, धेरै जस्तो डिप फ्राइड भएको कुराहरू चाहिँ धेरै नखाने। तर मेन बल्क चाहिँ हामीले पेट भर्नको लागि गर्ने चाहिँ नन भेजिटेरियन, यो भेजिटेरियन कुराहरू जस्तै सागपातहरू, फलफुलहरूबाट पूर्ति गऱ्यौँ भने चाहिँ पेटमा हुने अस्वस्थताहरू र पछि हुने जस्तै फुड पोइजनिङहरू र अरू समस्याहरू जुन खानासित सम्बन्धित छ यो चाहिँ अलिक कम हुनसक्छ। त्यो मुटु सम्बन्धीको रोगको बिरामीहरू हुनुहुन्छ भने चाहिँ सकेसम्म कोलेस्ट्रोल जन्य कुराहरू भनेको धेरै फ्राई गरेको कुराहरू, अनि तारेको कुराहरू, भुटेको कुराहरू र अनि छाला र यो बोसो भएको कुराहरू सकेसम्म चाहिँ नखाएको राम्रो।
विभिन्न प्रकारका रोग अनुसार खानामा ध्यान दिन पर्ने कुराहरू पनि होलान्। कुन कुन रोगका मानिसहरूले चाहिँ के कुरामा बढी ध्यान दिनु? नमस्ते, सुनौलो नेपाल अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा हिन्दूहरूका महान चाडहरू दसैँ, तिहार, छठ जस्ता पर्वहरू एकदमै नजिकिँदैछन् र यो हाम्रा पर्वहरूमा हाम्रो नेपालीहरूको बानी चाहिँ एकदमै धेरै खाने, अझ विशेष गरेर खसी बोकाहरूको मासु धेरै खाने चलन छ र कहिलेकाहीँ यी खानपानले चाहिँ मानिसको स्वास्थ्यमा गम्भीर असर गर्न सक्छ। त्यसैले खानेकुरामा ध्यान दिन जरुरी छ र कस्ता खानेकुराहरू यो बीचमा खाने र कति खाने भन्ने विषयमा आज हामी एउटा जानकारीमूलक अन्तर्वार्ता गर्दैछौँ। हामीसँग हुनुहुन्छ डाक्टर कल्याण सापकोटा। विशेष गरेर दसैँको समयमा कुन रोगका बिरामीहरूले कस्तो खानामा नियन्त्रण गर्नुपर्छ, नखानुस् त भनिँदैन, तर कस्तो खानामा विशेष नियन्त्रण गर्नुपर्छ, त्यसले गर्दा तपाईँलाई त्यही खाना भोलि गएर एउटा विष नबनोस्, त्यसैले हामीले यो जानकारीमूलक अन्तर्वार्ता बनाउँदैछौँ। हामीसँग हुनुहुन्छ फिजिसियन डाक्टर कल्याण सापकोटा। सर्वप्रथम स्वागत गरौँ उहाँलाई सुनौलो नेपालमा। स्वागत छ डाक्टर साहब सुनौलो नेपालमा।
हजुर, धन्यवाद छ।
अब यो हिन्दूहरूका महान चाडहरू नजिकिँदैछन् होइन, विशेष गरेर खानपानमा चाहिँ सावधानी अपनाउनु भन्ने चाहिँ तपाईँहरूको सुझाव हुन्छ। कस्ता खानामा सावधानी अपनाउने यो बेलामा चाहिँ?
सर्वप्रथम त यो महान चाडपर्वको अगाडि जुन यो खानपानसित सम्बन्धित नै चाडबाडहरू हो यो, र यसमा यो टपिक ल्याइदिनु भएकोमा पनि म तपाईँलाई पहिला धन्यवाद दिन चाहन्छु। यो एकदमै आवश्यक कुरा हो यो, किनभने हामीले हरेक कुराहरू हामीले जे खान्छौँ हामी त्यही हुन्छौँ भन्ने एउटा मान्यता नै छ भनेपछि अब खानेकुराहरू के खाने, किनभने यो चाडबाड नै खानेकुराको, मिठो मिठो खाने, नयाँ मान्छेहरू भेट्ने, नयाँ ठाउँमा जाने, अनि हरेक ठाउँमा गएपछि ल केही खाऊँ न त भन्ने भएको भएर यसमा धेरै कुराहरू जोडिएको हुन्छ। जस्तै खाने नै यो खाने यो नखाने भन्ने भन्दाखेरि पनि कसरी खाने, के के खाने अथवा सन्तुलित आहार खाने भन्ने सबैभन्दा पहिले हामीले के याद गर्नुपर्छ भने एउटा चाहिँ के को लागि खाने भन्ने एउटा त्यो कुरा हो, भनेको हामीले दैनिक हामीलाई चाहिने न्युट्रिसन हो एउटा। अनि त्यसपछि हामीले चाहिँ अब चाडपर्वमा खानेहरू चाहिँ अरू कति नयाँ कुराहरू टेस्ट गर्नको लागि नै खाने कुराहरू खाइन्छ। भनेपछि हामीले कसरी खाने, सन्तुलित आहार कसरी पुर्याउन सकिन्छ, एउटा चाहिँ शरीरलाई मिनिमम चाहिने पनि खानुपर्ने भयो। अनि अर्को कुरा चाहिँ शरीरलाई नोक्सानी गर्ने तरिकाले अत्याधिक रूपमा नै खानु भएन। अब ध्यान गर्नुपर्ने कुराहरूमा हामीले के के खाइन्छ भने जस्तै एउटा कार्बोहाइड्रेट जन्य कुराहरू, प्रोटिन जन्य कुराहरू र फ्याट जन्य कुराहरू र अरू कुराहरूमा चाहिँ यति बेला अलिकति जोडिने, खासमा खाना नहुने कुराहरू हो जस्तै धुम्रपान, मद्यपानको कुराहरू, यो कुराहरू चाहिँ योसित खानपानसित अथवा यो चाडबाडसित जोडिएको हुन्छ। अब छुट्टा छुट्टै यसलाई भन्नुपर्दाखेरि जस्तै खानेकुराहरू अरू बेला जसरी खाइन्छ नि, जस्तै हामीले एक्चुअली हरेक 4-4 घन्टामा खानेकुराहरू खानुपर्ने हुन्छ। भनेको बिहान उठ्दा बित्तिकै के हल्का नास्ताहरू खाने, पानी खाने, हल्का नास्ता खाने, अनि त्यसको 3-4 घन्टामा फेरि अलिकति बिहानको खाना सकेसम्म अलिकति हेभी हुनुपर्छ, किनभने दिउँसभरिलाई काम गर्नुपर्ने हुन्छ। भनेको त्यति बेलाको लागि लन्च खाने जुन हाम्रो चलन छ, अनि दिउँसो 2-3 बजीतिर खाजा खाने र बेलुका डिनर खाने, अनि सुत्ने बेलामा फेरि एक गिलास दुधहरू अथवा खास सन्तुलित आहार हामीले यसरी खाइन्छ। तर यही प्रक्रिया चाहिँ चाडबाडमा नहुन पनि सक्छ, किनभने हामी नयाँ ठाउँमा गइन्छ अथवा घरमै पनि जस्तै खसी काट्ने चलन होला अथवा चाहिँ ल साथीभाइ आयो आज बसौँ सँगै बसौँ खाउँ भन्ने हुन्छ। भनेको हाम्रो धेरै जस्तो यति बेला काम चाहिँ सबैलाई बिदा हुन्छ, घरमै बस्यो, अनि बिहानदेखि बेलुकासम्म चाहिँ ल आज नयाँ बनाएर खाउँ, खाइराखौँ भन्ने जस्तो हुन्छ। यसमा चाहिँ मेन आफूलाई असर नगरोस् भन्ने तरिकाले थोरै एकदम भन्नै पर्दाखेरि भन्नुपर्ने चाहिँ एकदम डिप फ्राई गरेको कुराहरू चाहिँ कम खाने सकेसम्म। अनि खाना खाने बेलामा धेरै कुराहरू हुन्छ, जस्तै आहारहरू घरमा अब अनेक तरह मासु हुन्छ, भेजिटेरियन कुराहरू हुन्छ, मासुकै पनि विभिन्न प्रकारहरू, कोही फ्राई गरेको कोही तारेको कुराहरू होला। उनको यसमा चाहिँ सबै चिज एकैतिरबाट नखाने, भनेको हरेक चिजको टेस्ट गरे पनि थोरै थोरै गर्ने। तर मेन बल्क चाहिँ हामीले पेट भर्नको लागि गर्ने चाहिँ नन भेजिटेरियन, यो भेजिटेरियन कुराहरू जस्तै सागपातहरू, फलफुलहरूबाट पूर्ति गऱ्यौँ भने चाहिँ पेटमा हुने अस्वस्थताहरू र पछि हुने जस्तै फुड पोइजनिङहरू र अरू समस्याहरू जुन खानासित सम्बन्धित छ यो चाहिँ अलिक कम हुनसक्छ। यसको साथसाथै जस्तै
भनेको जस्तो मासुको साथमा चाहिँ यो सागपातहरू बढी खायो भने चाहिँ ब्यालेन्स हुन्छ।
हो एकदम एकदम जस्तै एउटा खानपानमा याद गर्ने कुराहरू भयो भनेको प्रोटिन हो। हामीले विशेष गरी यति बेला अब जस्तै मासु खसी काट्यो भने पनि छाला छुट्टै तरिकाले अथवा बुटन भनेर खाइन्छ, अनि रक्ती भनेर छुट्टै खाइन्छ, फेरि भित्रको कलेजोहरू भयो भनेको सबैमा एउटा प्रोटिनको मात्रा एकदमै चाहिने भन्दा बढी हुन्छ र अर्को फ्याटको कुराहरू, उनको यी दुइटै कुराहरू हाम्रो शरीरलाई चाहिने हो। तर हामीले जुन जति दिनमा खान्छौँ त्यसको 30 देखि 40% मात्र यो दुईटा चिज प्रोटिन र फ्याटले हुनुपर्नेमा हामी यति बेला चाहिँ 60-70% खान्छौँ। त्यो बढी खाएकोले गर्दाखेरि अलिकति खानेकुराहरू राम्ररी नपच्ने, इन्डाइजेसन हुने, उल्टी हुने कोही कोहीलाई अथवा पखाला लाग्ने र कतिलाई फुड पोइजनिङको कुराहरू नि आउँछ। उनीहरूको घरमै खानेकुराहरू खाँदाखेरि प्रोटिन जन्य कुराहरू खाने तर सन्तुलित रूपमा खाने, जस्तै थोरै खाने तर धेरै पटक खाने, अनि थोरै थोरै खाने हरेकचोटि खाँदाखेरि। र त्यसको साथसाथै अरू भेजिटेरियन कुराहरू, सागपातहरू, फलफुलहरू, किनभने पेट भर्न त्यो अरू चिजहरूले भर्ने, टेस्ट गर्न चाहिँ मासुजन्य कुराहरूबाट टेस्ट गर्न सकिन्छ। किनभने
जस्तो अब यो अलिकति मासु नै बढी खाने चलन हुन्छ दसैँ तिहारमा होइन।
हजुर
एकजना आम मानिस जस्तो नर्मल मान्छेको लागि चाहिँ एक दिनमा कतिसम्म मासुको मात्रा चाहिँ सन्तुलित मानिन्छ?
मासु नै भनेर त भनिँदैन, मासु भनेको प्रोटिन हो। प्रोटिन चाहिँ हाम्रो तौल अनुसारले फरक पर्छ। खासमा एक दिनमा एकजना मानिसले 1 ग्राम पर केजी भनेको ऊ जति किलोको छ त्यति नै मात्रामा चाहिँ ग्रामको दरले चाहिँ मासु खान मिल्छ। 1 ग्राम भनेको हामीले जति जस्तै औसतमा 50-60 किलोग्रामको मान्छेले चाहिँ 50-60 ग्राम हो प्रोटिन खाने, तर मासु भनेको फेरि 100% प्रोटिन हुँदैन, त्यसमा पानी मात्र हुन्छ, फ्याटहरू हुन्छ। भनेको सन्तुलित रूपमा जस्तै यति आधी किलो मासु खाएपछि ठिक होला भन्ने चाहिँ हुँदैन। तर हामीले कसरी खाइन्छ भनेको जस्तै मेन आहारको रूपमा खाइन्छ कि अथवा खाजाको नास्ताको रूपमा खाइन्छमा फरक पर्छ। हामीले जति जस्तै औसत रूपमा हामीलाई चाहिने प्रोटिनहरूमा इनर्जीमा चाहिँ प्रोटिनले चाहिँ अराउन्ड 20% जति चाहिँ हाम्रो इनर्जी चाहिँ दिने गर्नुपर्छ। भनेको हामीले एउटा थालमा हेऱ्यौँ भने थालमा धेरै जस्तो यो कार्बोहाइड्रेटको कुराहरू जस्तै भातहरू अथवा रोटीहरू हुनु पर्यो, अनि फ्याटको कन्टेन्ट्सहरू 10-20% हुनु पर्यो, अनि प्रोटिनको चाहिँ अराउन्ड त्यही 15 देखि 20% जति हुनु पर्यो, त्यो मात्रामा हेर्नु पर्यो। तर यो चाडबाडमा हेऱ्यो भने हाम्रो चाहिँ राइसको मात्रा कम हुन्छ तर प्रोटिनको मात्रा धेरै हुन्छ। अनि यसले चाहिँ अलिकति इन्डाइजेसनहरूको पेटको समस्याहरू धेरै जस्तोलाई हामीले इमिडिएटली यो चाडबाड सकेपछि चाहिँ धेरै जस्तो बिरामीहरू चाहिँ यो आन्द्रा सम्बन्धीको रोगहरू धेरै देखेको छ, भनेको यो सन्तुलित आहार नभएर। अनि अर्को कुरा यति बेला याद गर्नुपर्ने, हामी जस्तै बाहिर घुम्न गइन्छ अथवा चाहिँ होटलहरूमा गइन्छ, जस्तै खानेपानीहरू पानीहरू यसबाट पनि धेरै कुराहरू रोगहरू आइरहेको हुन्छ। भनेको पानी एकदम खानुपर्छ, मिनिमम 3 लिटर जति पानी खानुपर्छ भने कहाँको पानी खाइन्छमा पनि एकदम आवश्यक छ। जस्तै बाहिर जाँदाखेरि पानी सफा नहुन पनि सक्छ, भनेको दूषित पानीले गर्दा त्यसले नै समस्या ल्याउन सक्छ। अनि अर्को मदिराजन्य कुराहरू, यो एकदम कुरै गर्नुपर्ने हुन्छ। यसको मदिराजन्य कुराहरू सकेसम्म नखाएको राम्रो, तर खाइन्छ भने अब मेडिकल हिसाबले भन्यो भने चाहिँ दिनमा यो पुरुष र महिलाहरूलाई अलिकति फरक छ। पुरुषहरूलाई चाहिँ हप्तामा 21 युनिट भन्छ, भनेको एराउन्ड 1 देखि 1.5 पेगसम्म एक दिनमा खान मिल्छ। तर कस्तो खालको मदिरा खाइन्छ, अनि फेरि सकेसम्म मदिरा नखाएको राम्रो, खाइन्छ भने नि राम्रो क्वालिटीको थोरै मात्रामा खाने, यो टेस्टको लागि मात्र खाने हो, पेटै बढ्छ भनेर मदिरा सकेसम्म नखाएको राम्रो। मद्यपान गर्नु नै हुँदैन भनेको त्यतिर को कुरै भएन। अरू कुराहरू चाहिँ सन्तुलित आहार। मैले यसमा मेन फोकस गर्नुपर्ने चाहिँ खानेकुराहरूमा पानीको मात्रा एकदम फोकस गर्नुपर्छ। यति बेला माछा मासु सबै कुरा भए पनि फलफुलहरूमा एकदम ध्यान दिनुपर्छ, किनभने मिनरल्सहरू, मल्टिभाइटामिन्सहरू जुन फलफुलहरूमा पाइन्छ त्यो अरूहरूमा पाइँदैन। भनेको मासु मात्र खाएर चाहिँ हाम्रो शरीरलाई अरू चिजहरूको फेरि कमी भइरहेको हुनसक्छ, त्यो कुराहरूलाई याद गर्नुपर्ने हुन्छ। अनि फ्राइड भएको कुराहरू धेरै जस्तो डिप फ्राइड भएको कुराहरू चाहिँ धेरै नखाने, भनेको थोरै खाने। जस्तै 3-4वटा छ भने एउटा चिज चाहिँ फ्राई गरेको खाने, अरू चिजहरू चाहिँ बोइल गर्ने अथवा अरू भेराइटीले खाने, अनि एकैचोटि नखाने। भनेको अलिकति थोरै अहिले खाउँ, अलिकति दिउँसो खाउँ, अनि फेरि अहिले अझसम्म गर्मी नै चलिरहेको छ भनेपछि यति बेला चाहिँ हामीले खानेकुराहरूलाई कसरी प्रिजर्भ गर्छौँ त्यो पनि एकदम आवश्यक छ। किनभने फ्रिजमा राख्दैमा, जस्तै एकचोटि पकाएर फ्रिजमा राख्दैमा यो भोलिसम्म खान मिल्छ भन्ने हुँदैन। गर्मी भइरहेको हुनाले यति बेला खानेकुराहरू छिट्टो बिग्रिने, सड्ने अथवा चाहिँ पछि कन्टामिनेसन भएर फुड पोइजनिङ हुने सम्भावना बढी छ। भनेको यसलाई पनि याद गर्नुपर्छ। सकेसम्म बेलुकाको खाना बिहान नखाएको राम्रो। भनेको जति खाइन्छ त्यो अनुसारले प्रिपेयर गर्ने। प्रिपेयर नगरेको मासुहरू केही छ भने चाहिँ त्यसलाई फ्रिजमा डिप फ्रिज नै गरेर राख्दाखेरि चाहिँ त्यसलाई प्रिजर्भ गर्न सकिन्छ।
जस्तो अब यो समाजमा चाहिँ विभिन्न प्रकारका रोग छन् हैन, मान्छे अनुसारका आफ्ना आफ्नै प्रकारका रोगहरू छन्। ती अब विशेष केही रोगहरूलाई चाहिँ तपाईँहरूले जस्तो कोलेस्ट्रोल लगायतका उहरूलाई चाहिँ खसी बोकाको मासु नै नखानु अथवा कन्ट्रोल गर्नु भन्नुहुन्छ। त्यस्तै विभिन्न प्रकारका रोग अनुसार खानामा ध्यान दिन पर्ने कुराहरू पनि होलान्। कुन कुन रोगका मानिसहरूले चाहिँ के कुरामा बढी ध्यान दिनु?
यति बेला अलि याद गर्नुपर्ने जस्तै एउटा चाहिँ कसैलाई ग्यास्ट्राइटिस भइरहेको छ अथवा ग्यास्ट्रिक अल्सर भएको छ अथवा आन्द्रा सम्बन्धी अपच हुने कुराहरू हामीले चाहिँ एउटा आइबिएस भन्छौँ, इरिटेबल बाउल सिन्ड्रोमहरू अथवा इन्फ्लामेटरी बाउल डिजिजहरू भन्छौँ। भनेको आन्द्रा सम्बन्धीको रोगहरू भएको बिरामीहरूले चाहिँ अलिकति विशेष ध्यान गर्नुपर्छ। जस्तै मलाई ग्यास्ट्राइटिस छ, मैले खाना बार्नुपर्छ भनेर खानै नहुने छ होइन, भनेको सन्तुलित आहारमा यही अघि नै भनेको जस्तै सर्टेन टाइममा आफूलाई कति चाहिन्छ शरीरलाई, अनि ल मैले खानै हुन्न भनेर मासु खानै नहुने चाहिँ होइन। भनेको यो आन्द्राको सम्बन्धी भएको रोगहरूलाई यदि कसैलाई अपच हुन्छ, मलाई खाएको सहँदैन, एकदम पखाला लाग्छ अथवा केही खाँदा बित्तिकै पेट फुल्या जस्तो हुन्छ भने त्यो कुरा खानु भएन। नत्र भने चाहिँ सन्तुलित आहारमा अलिकति राइस, अलिकति रोटीहरू अथवा चाहिँ ब्रेडहरू अनि मासुको मात्रा अलिकति फ्याटजन्य कुराहरू अलिकति रेगुलर रूपमा खान सकिन्छ, त्यो आन्द्रा सम्बन्धीको रोगको बिरामीलाई भयो। अरू रोग भनेको जस्तै मुटु सम्बन्धीको रोगको बिरामीहरू हुनुहुन्छ भने चाहिँ सकेसम्म कोलेस्ट्रोल जन्य कुराहरू भनेको धेरै फ्राई गरेको कुराहरू, अनि तारेको कुराहरू, भुटेको कुराहरू र अनि छाला र यो बोसो भएको कुराहरू सकेसम्म चाहिँ नखाएको राम्रो। यदि मासु खान मन लाग्छ भने बोइल गर्ने, सबभन्दा राम्रो चाहिँ बोइल गर्ने, हल्का केही नुन चुन हाल्ने गरेर खाने। अब यसमा यति बेला हामीले चाहिँ जस्तै अचारहरू खाइन्छ, नुनहरू खाइन्छ भनेको यति बेला फेरि प्रेसर भएका बिरामीहरूले नुनजन्य कुराहरू बढी खानुहुन्न। भनेको नर्मल खाने अरूले खाने नुन चाहिँ खान मिल्छ, तर थपेर खाने नुन चाहिँ खानु हुँदैन। जस्तै हामीले अचारमा अथवा चाहिँ मासुहरूमा जेमा पनि ल बोइलै गरेर मासु भने पनि ल थोरै नुन हालौँ भन्ने हुन्छ भने त्यो कुराहरू चाहिँ अभोइड गर्नु पऱ्यो। जस्तै अब सुगरका बिरामीहरू हुनुहुन्छ भने खासै मासु खाएर उहाँहरूलाई असर चाहिँ गर्दैन, तर गुलियो कुराहरू जस्तै अरू बेला जसरी बार्नुहुन्छ र मिटले मासुहरूले खासै असर गर्दैन, तर यति बेला खाने कोलेस्ट्रोलहरूले चाहिँ असर गर्न सक्छ। भनेको त्यो कुराहरूलाई नै अलिकति ध्यानमा राख्नुपर्ने हुन्छ। खानै नहुने भन्ने केही छैन, तर कम गर्नु पऱ्यो। भनेको सबै चिज खान मिल्छ, तर थोरै थोरै मात्रामा चाहिँ रेगुलरली इन्टरभलमा, जस्तै 2-3 घन्टा 2-3 घन्टामा, जस्तै रेगुलरली अब मैले खाइराख्नुपर्छ भन्ने होइन, थोरै खाने, 2-3 घन्टा रेस्ट दिने, जस्तै पानी खाने, फलफुल खाने, अनि त्यसको 2-3 घन्टामा फेरि खाने, त्यो गऱ्यो भने अलिअलि केही नि मिठो खाइराखिन्छ अनि शरीरलाई रेस्ट पनि हुन्छ। मेन हामीले शरीर भन्नु खोजेको खानपिनसित सम्बन्धित चाहिँ आन्द्रा हुन्छ। भनेको आन्द्रालाई एउटा पचाउनु नि टाइम दिनु पऱ्यो, अनि त्यो पचेको कुरा शरीरले सोच्न पनि टाइम दिनु पऱ्यो।
जस्तो अब यो बजारमा पाइने मिष्ठान्नहरू हुन्छन् हैन, यो सेल पनि विशेष गरेर यो बेलामा बन्छन् विभिन्न प्रकारका यस्ता आइटमहरू, यिनीहरू चाहिँ कस्तो हुन्छ स्वास्थ्यको लागि?
यो बजारमा पनि अब ठाउँ हेरेर हुन्छ, विभिन्न ठाउँमा आजकल त यहीँ नारायणगढ बजारमै विभिन्न राम्रो राम्रै पसलहरू नै छन् जहाँ चाहिँ मिठो स्वस्थ स्वादिष्ट खाना नै खान पाइन्छ। अब त्यो त आफूले थाहा पाउनु पऱ्यो पहिला, भनेको कहाँको खाना अलिकति स्वच्छ छ, सफा छ, अनि जहाँबाट कन्टामिनेसन पछि चाहिँ आफूलाई कुनै रोग लाग्न सम्भावना रिस्क कम भएको ठाउँ, भनेको जहाँ पनि बढी बढी चलिरहेको छ त्यहाँ फुडको टर्नओभर बढी हुन्छ, अनि त्यहाँ चाहिँ त्यहाँको खाना खाँदाखेरि राम्रो हुन्छ। एउटा कुरा त्यो हो। अर्को कुरा चाहिँ मिष्ठान्नजन्य कुराहरू, गुलियो कुराहरू त्यो खाने बेलामा याद गर्नुपर्ने एउटा चाहिँ सकेसम्म त्यो जुन रङ, यो रङ विभिन्न रङहरू भएका चिजहरू सकेसम्म नखाएको राम्रो। सादा खाना है, जुन चाहिँ नर्मल नेचुरल कलर भन्छ हामीले, त्यो भएको राम्रो। तर विभिन्न रङहरू मिसाएर जस्तै हामीले जेरीहरू खायौँ भने एकदमको एकदम एकदम रातो हुने, पहेँलो जस्तो जेरीहरू देखाउने रङहरू हालेको छ भने त्यो नखाने। एक दुईवटा ठाउँहरू छ जहाँ चाहिँ नेचुरल कलरकै जस्तै जेरी पुरी सबै चिजहरू खान पाइन्छ, त्यो एउटा याद गर्नु पऱ्यो। अर्को कुरो गुलियो कुराहरू खाँदाखेरि पनि जसरी मासुहरू खाँदाखेरि असर गर्छ, गुलियो धेरै खाँदाखेरि पनि असर गर्ने चाहिँ एउटै हो। भनेको त्यो कुराहरूलाई पनि याद चाहिँ गर्नुपर्ने हुन्छ। खाने नहुने भन्ने केही हुन्न, तर त्यही कुराहरू लिमिटेड मात्रामा चाहिँ आफ्नो शरीरले सहेसम्म चाहिँ केही हदसम्म अलिअलि 3-4 घन्टाको ग्याप गरेर चाहिँ खान चाहिँ मिल्छ।
अन्त्यमा अब तपाईँले तपाईँका दर्शकहरूलाई भन्न पर्ने अथवा यो बेलामा दिन पर्ने टिप्सहरू केही छन् भने दिन सक्नुहुन्छ।
हाम्रो यो महान चाडमा यो खानेकुराको चाड हो। विशेष गरी हामीले एउटा धेरै कुरा ध्यान गर्नुपर्छ भन्ने नै छैन, तर सानो कुराहरूमा अहिले हामीले मतलब गरेनौँ भने, यसमा अलिकति ध्यान दिएनौँ भने चाहिँ यसले पछि ल्याउने जटिलताहरू एउटा चाहिँ इमिडिएटली ल्याउने जस्तै फुड पोइजनिङहरूको समस्या हुन्छ भने दीर्घकालीन रूपमा ल्याउने असरहरू पनि हुन्छ। यसमा अलिकति विशेष ध्यान गर्नुपर्ने हुन्छ। कतिजनालाई चाहिँ आजै त हो नि, अब 2 दिन त हो नि खाने, अनि त्यसपछि त यही अनुसारले कहाँ खाइन्छ र भन्ने हुन्छ। तर त्यो 2 दिनकोले गर्दाखेरि केही लामो समयसम्म त्यसले असर गर्ने नै हुनसक्छ। उनीहरूको पछि गएर पछुताउनुभन्दा सुरुमै अलिकति आफू त्यसमा सचेत हुनु नै धेरै राम्रो हुन्छ। सचेत हुनुमा मैले केही कुराहरू अन्त्यमा फेरि अघि नैकै कुराहरू दोहोरिन्छन्। बुँदागत रूपमा भन्नुपर्दाखेरि खानपिनमा हामीले विशेष गरी पानीको मात्रा प्रशस्त खानुपर्छ, फलफुल सागसब्जीहरूलाई छोड्नु हुँदैन, ती जस्तै चाडबाड भने ती कुराहरूलाई कन्टिन्यू गर्नुपर्छ। ती कुराहरूले खानालाई राम्ररी डाइजेस्ट गर्न नै हेल्प गर्छ। र अरू त्यो बाहेक अरू कुराहरू जे जे खाइन्छ हामीले सर्टेन इन्टरभलमा खाने, इन्टरभलमा अलिक 3-4 घन्टा 3-4 घन्टाको फरकमा खाइराख्ने यदि खाने नै हो भने। अनि यदि धेरै परिकारहरू छ, विभिन्न प्रकार छन्, एकैचोटि सबै नखाने, सकेसम्म भेजिटेरियन कुराहरूले सागपातहरूले अलिकति पेट भर्ने, अनि त्यसपछि नन भेजिटेरियन कुराहरू जस्तै मासु अरू विभिन्न पदार्थहरू छ त्योबाट चाहिँ थोरै थोरै गर्दै खाने, हरेकको टेस्ट लिने, तर टेस्ट लिएर खाने, पेट भर्नको लागि भन्दा नि यो चाड चाहिँ टेस्ट लिनको लागि भनेपछि टेस्ट लिँदै खानु पर्यो। अनि त्यो गर्यो भने बिस्तारै पाचन प्रक्रिया शरीरले पचाउने टाइम लिन्छ अनि राम्ररी पच्छ पनि, अनि यसले दीर्घकालीन असरहरू पनि ल्याउँदैन।
धन्यवाद। व्यस्त समयको बावजुद हामीलाई यो समय दिनुभयो, यहाँप्रति धेरै आभारी छ।
हस् त, मलाई पनि धेरै खुसी लाग्यो यो कुराहरू, केही कुराहरू राख्न पाइयो। अझ यसबारेमा केही विस्तृत कुराहरू छन्, पछि यदि हाम्रो दर्शकहरूले हेरेर केही कमेन्टहरू गर्नुहुन्छ अथवा अझ केही कुराहरू क्लियर गर्नु छ भने अझका आउने दिनहरूमा अथवा यही च्यानल मार्फत चाहिँ अझ फर्दर क्ल्यारिफाई नै गर्न सकिन्छ। यो कुराहरू ल्याइदिनु भयो, तपाईँलाई पनि धन्यवाद छ र तपाईँ लगायत दर्शकहरू सबैलाई चाहिँ यो महान चाडको चाहिँ शुभकामना दिन चाहन्छु। हस्त धन्यवाद।
तपाईँ लगायत सम्पूर्ण स्वास्थ्य कर्मीहरू लगायत आम नागरिकहरूलाई पनि हाम्रो तर्फबाट धेरै धेरै शुभकामना।
हस्त धन्यवाद छ हजुर।